सिटिइभिटीबाट सम्बन्ध प्राप्त Devdaha Medical College and Research Institute HS संकायको तेस्रो वर्षको अन्तिम परीक्षा दिएर बसेको एउटा सिटिइभिटीको पीडित विद्यार्थी हुँ। NPSO Voice of Nepal, Student Voice of नेपालले आयोजना गरिएको सिटिइभिटीको पीडित विद्यार्थीहरूको पीडा सङ्कलन अभियान आयोजना गर्ने हुने सम्पूर्णप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको, यो महाअभियानको, यो सिटिइभिटीको विद्यार्थीहरूको पीडा सङ्कलन अभियानको संयोजकता गरिदिनु हुने आदरणीय दाजु शशिचन्द्रज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले यो अभियान मार्फत पनि भए पनि सिटिइभिटीको विद्यार्थीहरूको पीडा सङ्कलन गरेर हामी सिटिइभिटी कार्यालयसम्म र सिटिइभिटीको यो गतिविधि हेर्ने देख्ने उहाँहरू समक्ष हाम्रो सम्पूर्ण सिटिइभिटीको विद्यार्थीहरूको पीडालाई विभिन्न माध्यमद्वारा उहाँहरूलाई जागरुक गराइदिनुहुन्छ भन्ने आशा पनि छु। र हामी यति भन्दै गर्दा सिटिइभिटी एउटा हरेक यहाँ सिटिइभिटीमा हरेक किसिमको, हरेक क्षेत्रको, हरेक भूगोलको यहाँ विद्यार्थीहरू पढ्ने गरेका छन् अध्ययन। र सिटिइभिटीको पनि कति महा उखानहरू पनि छ, प्राविधिक शिक्षा आजको आवश्यकता हैन, कस्तो राम्रो राम्रो उखान साँच्चीकै हो देशको लागि र समाजको लागि र व्यक्तित्व विकासको लागि, आत्मनिर्भर बनाउनको लागि प्राविधिक शिक्षा पढ्नुपर्छ। त्यही सोचेर हामीले प्राविधिक शिक्षा आज पढेका छौँ। र यति हुँदा हुँदा पनि प्राविधिक शिक्षा हाल मतलब हामीले अध्ययन गर्नको लागि 3 वर्षको कोर्सलाई आज 5 वर्ष लम्ब्याइएको छ। हो, अहिले त कोरोना थियो, कोरोनाको कारणले 5 वर्ष लम्ब्याइयो, त्यो कुरा छुट्टै हो। तर कोरोना छ भन्दैमा कोरोनाका कारण त्यो सिटिइभिटीको हरेक कार्य त बन्द भएको छैन। कोरोना छ, अब एकछिनमा फेरि एडमिसन लिन्छ। कोरोना थियो पोहोर साल पनि, फेरि एडमिसन लियो। अहिले पुरानो विद्यार्थीलाई अहिलेसम्म व्यवस्थापन छैन। हामी जुन अवस्थामा छौँ, पुरानो पुरा पहिला थियौँ त्यो नै अवस्थामा छौँ। त एउटा एक्जाम मात्र लिएको छ, एक्जाम पनि कुन तरिकाको लियो, कुन तरिकाले एउटा पनि एक दिन पनि ग्याप नदिकन एक्जाम लिएको थियो, त्यो पीडा हामी भोगिसकेका छौँ। त्यही पनि एक्जाम त्यत्रो फास्ट लियो, हामीले मानिरहेको छौँ ठिक छ, हामीले समय 1 महिना, 6 महिना, 7 महिना समय लस भइरहेको छ। त्यो समयलाई साँच्चीकै सिटिइभिटीले हेर्दैछ भनेर आशा गरिरहेको थियौँ कि हामीले विश्वास दिइरहेको छौँ 15 दिन, 1 महिना, 2 महिनामा रिजल्ट निकालिन्छ। 1 महिना, 2 महिना, 6 महिना भइसक्यो, अहिलेसम्म रिजल्ट निकालेको छैन। हुन लाग्यो हामीलाई 3 वर्षको कोर्स सकाएर 5 वर्ष हुन लागिसक्यो, तैपनि अहिले सिटिइभिटीको कुनै पनि ध्यान छैन। कहाँ छ ध्यान, के छ, कहाँ छ? अब सिटिइभिटीको लागि सबैलाई कुरा सबैलाई थाहा छ। अर्को कुरा म सिटिइभिटीको विद्यमान समस्या के छ भन्दाखेरि अहिले सिटिइभिटीको लगभग 1140 1200 को हाराहारीमा सिटिइभिटीले आफ्नो कलेजहरू राखेका छ, जसमध्ये लगभग 40-50 वटा जति त उसको आफ्नै सरकारी स्कुलहरू छ। अहिले सबै कक्षा 8 क्लासदेखि प्राविधिक शिक्षा लागू गरिसकेको छ, ठिक छ। तर सिटिइभिटीले यो प्राविधिक 3 वर्ष डिप्लोमा पढाइ हुने ठाउँहरूमा कमसे कम त सिटिइभिटीको विद्यार्थीहरूको यो अध्ययन अध्यापन के छ, अध्ययन अध्यापन गराउने टिचर के छ, समयमा अध्ययन अध्यापनको मतलब कोर्सहरू सकिएको छ कि छैन, एक्जाम कति बेला के गर्ने, त्यो कुराहरू कहिले पनि अहिलेसम्म सिटिइभिटीले गरेको छैन। त्यसपछि अब आउँछ इन्सपेक्सनको कुराहरू। इन्सपेक्सन गरेर सिटिइभिटीले केही सिटिइभिटीको सुधार हुन्छ, सिटिइभिटीको कलेजहरूलाई केही मतलब कि केही सिटिइभिटीको विद्यार्थीहरूले केही त्यहाँबाट सिक्छन्, प्र्याक्टिकल अभ्यासहरूको कुराहरू हुन्छ, प्र्याक्टिकल अभ्यासहरू गराउँदै गराउन कोही टिचर, कोही कलेजले गराउँछन्, कोही कलेजले गराएको छैनन्, कोही कलेजहरूले यतिकै काटिरहेको ठिक छ, काटिरहेछन् त विद्यार्थीहरूको सबैको त्यसै अनुसार त शुल्क दिएछन्। हामी त्यहीँ सिक्नलाई त शुल्क दिएर पढिरहेछौँ, विद्यार्थीहरूले शुल्क दिइसके नै, शुल्क चाहिँ लिने, तर सिटिइभिटीले चाहे कलेजहरूले तिनीहरूको लागि त्यो वापस दिने सेवा सुविधा, अध्ययन अध्यापनको कार्य, प्र्याक्टिकल अभ्यास त्यो नदिने, एकदमै यो सबै गलत गलत कुरा भइरहेको छ भन्ने सिटिइभिटीमा। अर्को कुरा त सिटिइभिटीले ल रिजल्ट निकालिरहेछ, रिजल्ट निकाल्ने कुरा हुन्छ।
अब यिनीहरूले जब एक्जाम लिइरहेछन् भने रिजल्ट त टाइममा, एटलिस्ट त टाइममा त निकालिदिनु पर्यो नि। सिटिभिटीको सबभन्दा ठुलो समस्या भनेको यो रहेको छ। अहिलेसम्म ल अहिले कोभिडको समय छ, मान्छे कोभिडको समय छ, कोभिडमा धेरै कुराहरू बन्द छ, त्यसको कारणले बन्द भयो। अहिलेसम्म 8 महिनाभन्दा पहिले कहिले रेकर्ड छ सिटिभिटीले मतलब रिजल्ट निकालेको? कहिले पनि निकालेको छैन, कुनै रेकर्ड छैन। कोर्समा भनेको हुन्छ, कोर्स अध्ययनको कुरा गर्नुहुन्छ भने कोर्समा भनेको हुन्छ यो पढाउनुहोस् यो नपढाउनुहोस् भन्छ, जुन नपढाउनुहोस् भन्छ त्यही क्वेसन काटेको हुन्छ, जुन विद्यार्थीहरू पढेकै हुँदैनन्, यस्तो कुराहरू हुन्छ। प्र्याक्टिकल यो सबै कुराहरू सोच्दै जाँदा हेर्दै जाँदा साँच्चीकै हामीले सिटिभिटीका विद्यार्थीहरूको कुनै पनि जीवनै होइन जस्तो लागिरहेछ के। कुनै पनि यिनीहरूले के पढ्छन् कि के गर्छन् कि केही सिक्छन् कि। आज एउटा नर्स सिटिभिटीमा पढेको हो नि, सिटिभिटीमा पढेर एउटा नर्सले एउटा काम गरिरहेको ठाउँमा त्यहाँ गएर जनताले ल एकछिन उसलाई आएन ल आएन भने त्यसलाई मान्छेले कुट्न गइरहेको छन्, त्यसलाई पिट्ने गइरहेको छन्, त्यसलाई धर देखाउने थर्काउने जस्तो क्रियाकलापहरू गरिरहेको छन्। तर त्यही विद्यार्थी सरकारले पढाइरहेको छ, तिनीहरूले सिक्न पाए कि नै, तिनीहरूले राम्रोसँग पढ्न पाए कि नै भनेर त्यहाँ सरकारले त्यसको व्यवस्था पनि नगरिदिँदा गरेको छैन भने त्यहाँ त्यही मान्छेले बोल्न पनि जाँदैनन्। यस्तो यस्तो पीडा हामी सिटिभिटीका विद्यार्थीहरूले भोगिरहेका छौँ। हामी सिटिभिटीको विद्यार्थीहरू सिटिभिटीसँग एउटै प्रश्न के छ भन्दाखेरि हामी तिमीहरूलाई सिटिभिटीलाई र सिटिभिटीको सबै कलेजहरूलाई के तिमीहरूले पाल्नको लागि हामी गरिब विद्यार्थी किसान हामी गरिब विद्यार्थीहरू मतलब सिटिभिटीमा अध्ययन गर्न खोजेको हो। यत्र हामी के अरे किसानको छोराहरू, किसान दलित, तिम्रो मजदुर गर्ने कस्ता कस्ता बुवा आमाहरू के के काम गरेर मेरो छोरा एउटा सिप सिक्यो भने आत्मनिर्भर हुन्छ, केही आय आर्जन गर्छ, एउटा आफ्नो खुट्टामा उठ्छ, थोरै लगानीमा हुन्छ भन्ने सोच लिएर बसेको। तर त्यो कुनै पनि लागू भएको छैन। सिटिभिटी पढौँ, प्राविधिक शिक्षा पढौँ, आत्मनिर्भर बनौ भन्ने अभियान सिटिभिटीले ठुलो चलाउँछ, ठुलो रूपमा यसलाई व्यापक गर्छ। अहिले फेरि पोहोर साल परार साल हरेक साल गाउँ गाउँमा यसले यसको व्यापक प्रचार छ, तर यसको काम गतिविधि के छ एकदमै गलत छ, पुरै अपोजिट छ। समृद्ध नेपाल सुखी नेपाल भन्ने जस्तो जुन कोही महाअभियान चलाउनु भइरहेछ नि, त्यस्तै जस्तो यसको पनि भइरहेछ। यो समस्याहरूबाट हामी कहिले छुटकारा पाउने सिटिभिटीसँग हाम्रो प्रश्न, हाम्रो माग छ। हाम्रो यो रिजल्टको कुराहरू भयो, पढ्ने कुराहरू भयो, प्र्याक्टिकल अभ्यासको कुरा भयो। मेन त कुरा हामी सिटिभिटीको विद्यार्थीहरूलाई थ्योरी र प्र्याक्टिकल त चाहिन्छ। प्र्याक्टिकल नभइकन हामीले केही पनि गर्न सक्दैनौँ। हामीले स्किल हो नि, हामी त स्किल सिक्ने हो, स्किलै सिकाउँदैनन्। कसरी सिकाउँदैनन्? पहिलो प्रथम वर्षको विद्यार्थीहरूको हेर्नुहोस्, पढाइ भएको छैन राम्रोसँग, केही सिक्नै पाएको छैनन्, तर सेकेन्ड इयरमा फेरि किन सिटिभिटीले भर्ना लिएको? ल व्यवस्थापन गर्नलाई लियो भने पुरानो विद्यार्थीले त व्यवस्थापन गरिदिनु परेन, गरेकै छैन विद्युत व्यवस्थापन। पोहोर साल जुन तरिकाको हेर्न सक्दैनौँ हामीले, स्किल हो नि, हामी त स्किल सिक्ने हो, स्किलै सिकाउँदैनन्। कसरी सिकाउँदैनन्? पहिलो प्रथम वर्षको विद्यार्थीहरूको हेर्नुहोस्, पढाइ भएको छैन राम्रोसँग, केही सिक्नै पाएको छैनन्, तर सेकेन्ड इयरमा फेरि किन सिटिभिटीले भर्ना लिएको? ल व्यवस्थापन गर्नलाई लियो भने पुरानो विद्यार्थीले त व्यवस्थापन गरिदिनु परेन, गरेकै छैन विद्युत व्यवस्थापन। पोहोर साल जुन तरिकाको सिटिभिटीले एक्जाम लियो, जुन तरिकाको परीक्षा लिएर एक्जाम परीक्षा लिएर अहिलेसम्म पनि त्यसको केही पनि सुनवाई छैन। रिजल्ट के हो, कस्तो हो, तिनीहरूको नतिजा फल के हुन्छ सिटिभिटीमा, अनि निकाल्ने कसरी, कति बेला निकाल्ने, अरू अरू इन्स्टिच्युटहरूले, अरू अरू युनिभर्सिटीहरूले यस्तो छ, यस्तो कार्यविधि छ गराउँछन्, तर हाम्रो सिटिभिटीले त्यसको आधिकारिक रूप केही पनि देखाउँदैनन्। सिटिभिटीको विद्यार्थीहरूको जुन यो एकदमै सिटिभिटीको कारणले, सिटिभिटीको यो सानो गल्तीको कारणले सिटिभिटीको कर्मचारीहरूको पनि गल्ती भन्न सक्छौँ हामीले, किनभने उहाँहरूले अब यो हाम्रो लागि त काम गर्नु भइरहेछ, हामीले के फोकटमा काम गर्न भनेछौँ? सबलाई पैसा तिरेर, यहाँ पैसा तिरेर त काम गरिरहेछन् सबैले। यो कारणले गर्दा हामी सिटिभिटीका विद्यार्थीहरूलाई एकदम भविष्य नै खेल्न लाग्छ, हामी भविष्यसँग नै खेलवाड गर्न लाग्छ भन्ने मेरो तर्क छ। र यो हाम्रो सिटिभिटीको विद्यार्थीहरूको समस्या साँच्चीकै सिटिभिटीसँग पुगोस् र सिटिभिटीको विद्यार्थीहरूको समस्याको समाधान होस् भन्ने यो अभियानहरूमा सम्पूर्णले तपाईँहरू पनि भाग लिनुहोस्, केही कुराहरू बोल्नुहोस्, भन्नुहोस् आफ्नो मनमा लागेको कुराहरू। अनि हाम्रो दाईहरूले यो कुराहरूलाई साँच्चीकै यदि राम्रो छ सबैले साँच्चीकै मनन गर्नुहुन्छ भने देशको लागि साँच्चीकै यो के अरे शिक्षाको विकास होस्, प्राविधिक शिक्षाको विकास होस् भने यो मुखले बोल्नुभन्दा व्यवहारमा उतार्न चाहनुहुन्छ भने साँच्चीकै यो कुराहरू लागू हुनेछ। र सिटिभिटीको विद्यार्थीहरूको समस्या साँच्चीकै जुन यो समस्या र यो पीडा, समस्या भन्दा पनि अब समस्या भन्दा पनि त मलाई पीडा छ, पीडा एकदम दुःख दिने काम। तिमीहरू एडमिसन भइसक्यो, न यता जान्छौ न उता जान्छौ, न यताको न उताको, तिमीहरू फसेर बस, मरेर बस। तेरो बा आमाको पैसा, तिम्रो बा आमाको पैसा, तिमीहरूको कमाई, तिमीहरूको बगाएको र पसिनाको कमाई सबै हामी चुसेर बस्छौँ। यत्रा विद्यार्थीहरूको यो कलेजहरूलाई पाल्छौँ, हामी सिटिभिटी पाल्छौँ, हामी सिटिभिटीको कर्मचारीहरू खान्छौँ। यो यतिभन्दा बढी अरू केही पनि सिटिभिटीले गर्दैन। आज हामी त यो रेगुलर पढिरहेको विद्यार्थीहरूको यो हालत छ। आज एउटा विषय लागेको, दुईटा विषय लागेको, 2005 साल 4 सालदेखि उहाँहरूले बेचारा आदरणीय दाई दिदीहरूले उहाँहरूको अवस्था कस्तो होला यो सिटिभिटीको गतिविधिले। आज रिजल्ट निकालिदिन्छ, रिजल्ट निकालेको ठ्याक्क तपाईँको रिजल्ट निकाल्छ, रिजल्ट निकालेको एक महिनापछि एक्जाम लिन्छ। विद्यार्थीहरूले पढ्ने कि त्यो पुरानो पढ्ने कि नयाँ पढ्ने? जस्तै अब फर्स्ट इयरमा म छु, फर्स्ट इयरमा मेरो रिजल्ट आयो, असारमा आउँछ, 2 महिना अब दुईटा विषय लागिसक्यो। यता सेकेन्ड इयरमा 10वटा विषय हुन्छ, 9वटा विषय हुन्छ। अनि त्यो सेकेन्ड इयरको हेर्ने कि फर्स्ट इयरको हेर्ने, त्यसको लागि सिटिभिटीले यदि टाइममा रिजल्ट निकाल्यो त्यो विद्यार्थीले तयारी गर्न त सक्छ नि। त्यस्ता त्यस्ता सानो सानो कुराले गर्दा सिटिभिटीको विद्यार्थीहरूको लागि एकदमै भविष्यमा ठुलो खेलवाड गरिरहेको छ। कुनै पनि मतलबै छैन यसलाई, यसप्रति यसको ध्यानै छैन। बजारमा सिटिभिटीको बजारमा एकदमै मार्केट छ या उवा छ भनेर धेरैहरूले कुरा गर्नुहुन्छ, तर सिटिभिटीको विद्यार्थीहरूलाई त्यो कुरा के छ, त्यो पीडा के हो, कस्तो छ सिटिभिटी पढ्दा पीडाहरू। एउटा त सिटिभिटीबाट हामीले यति पीडा भोग्नु परेछ भने कलेजबाट कति होला? कलेजको कुराहरू सबै अब टिचरको कुरा हुन्छ, व्यवस्थापनको कुरा हुन्छ, हरेक कुराहरू हुन्छ। त्यहाँबाट एकचोटि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ त्यो के अरे यो सिटिभिटीले हेर्छ नि, त्यसलाई हेर्ने कहिले अहिले 2 वर्ष भइसक्यो सिटिभिटीको विद्यार्थीहरूको यो कोभिडको कारणले कुनै कलेजमा, कुनै कलेजसँग कुनै समय हरेक प्रदेश कार्यालय छ, प्रदेश कार्यालयमा के छ, कुनै छ, कुनै यस्तो आधिकारिक रूपमा केही निकालिदिने, केही गरौँ, केही उनीहरूको अब म्यानेज गरौँ, ठिक छ। कोभिड त हुन्छ, कोभिड होइन यसभन्दा ठुलो ठुलो आउँछ देशमा। अनि के आयो भने त हामी चुप लाएर बस्छौँ, अरूको भविष्य खाने, उनीहरूको जुन सिटिभिटीको जुन मेन मान्छे छ, ल शिक्षा मन्त्रीको कुरा गर्ने, उहाँलाई त पाँच वर्ष पनि के अरे 5 वर्षलाई उहाँले तपाईँ बस्नुहोस् भनेर भनिएछ, तर 2 महिना 1 महिनामा फेर बदल भइराख्नुपर्छ। एकछिन बर्दाश्त छैन, एकछिन पनि रुक्ने उहाँसँग शक्ति क्षमता छैन भने हामी पीडित विद्यार्थी 3 वर्ष पढ्ने कोर्स 5 वर्ष किन लगाएर पढ्ने? त्यो 5 वर्षको खर्च, रुम भाडा, मेन्टली टर्चर, बाबा आमाको टर्चर, आफ्नो फ्यामिलीको तर्फ कोही कोही विद्यार्थीहरूको के के प्लान भएको हुन्छ, त्यो प्लानको आफैमा त्यो टर्चर हुन्छ, त्यो सबैको जिम्मेवार कसले लिन्छ? यति सानो सानो कुरा छ। यसको कारणले हामी सिटिभिटीको विद्यार्थीहरूको एकदमै भविष्य अन्धकारमा पारिदिएको छ र न यताको गरेछ न उताको गरेछ। यसको कारण मैले के भन्न चाहन्छु भने यो कुराहरूमा साँच्चीकै सिटिभिटीले ध्यान जानुपर्छ र यसको कार्यान्वयन गर्नुपर्छ। सिटिभिटीको विद्यार्थीहरूलाई यदि त्यस्तै छ भने धेरै कुरा धेरै कलेजहरूले किन यस्तो दर्ता दिन्छ? दर्ता दिनु पर्दैन, फालिदिए हुन्छ। जसले गरेको छैन, जसले सिटिभिटीको विद्यार्थीहरूको लागि हेरेको छैन, ज्ञान दिए छैन, सिप सिकाउन सकेको छैन, टिचरको टिम व्यवस्थापन गर्न सकेको छैन, अध्ययन अब भौतिक पूर्वाधार राम्रोसँग व्यवस्थापन छैन, क्लासरुमको व्यवस्थापन जस्तै यस्ता यस्ता कुराहरू छैन, तिनीहरूले किन दिनु पर्यो? किन दर्ता दिन्छ? पैसा कमाउनलाई मात्र दिन्छ। पैसाले, हाम्रो पैसाले, हाम्रो पैसाले, हाम्रो कमाइले, हाम्रो बाआमाको कमाइले यो सिटिभिटीको कलेजहरूलाई पाल्ने र सिटिभिटीलाई पाल्ने बाहेक अरू कुनै पनि काम गरेको छैन। यति म भन्न चाहन्छु। त्यस कारणले सिटिभिटीलाई साँच्चीकै तुष्ट दुरुस्त बनाउनलाई र देश सिटिभिटीको अहम भूमिका हुन्छ देश निर्माणमा। आज हरेक क्षेत्रमा हेर्नुहुन्छ भने सिटिभिटीकै विद्यार्थी हुन्छन्। अब कृषि क्षेत्रमा, शिक्षाको क्षेत्रमा, किसानी क्षेत्रमा, तपाईँको नेटवर्किङको क्षेत्रहरूमा, मेडिकल सेक्टरहरूमा सिटिभिटीकै विद्यार्थी त हुन्छन् प्रायः जसो। तर उनीहरूको कस्तो छ अवस्था, कस्तो दयनीय अवस्थामा हामी छोडिरहेछौँ सिटिभिटीको सर, सिटिभिटीले यसप्रति मैले ध्यान आकर्षण गराउँदै म चाहिँ यो अभियानमा थोरै आफ्नो कुराहरू राख्न पाउँदा यो कार्यक्रमको संयोजकता गरिदिनु हुने शशिचन्द्र मोहनराज आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो कुराहरू यहीँ म रोक्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद। तपाईँहरूको नि कुराहरू होला, धेरै समस्याहरू होला। कलेजमा जो विद्यार्थीलाई, जहाँको नेपालभरिको सिटिइभिटी सम्बन्धी पढ्ने जो विद्यार्थीलाई पनि जस्तो समस्या भए कृपया भिडियो यस्तै गरेर हामीलाई सेन्ड गर्नुहोला। यो अभियानमा तपाईँ सहभागी हुनुहोला र साँच्चीकै यसको पहल गर्नको लागि हामी अब एउटा महाअभियानको रूपमा, अभियानको रूपमा लिएका छौँ। हामी एकदमै पीडित भइसकेका छौँ। यो पीडितलाई कसैले पनि बुझ्दैन, आफ्नो आफ्नो पद बाहेक, आफ्नो काम बाहेक कहीँ पनि कसैले पनि बुझ्ने छैन र यसप्रति हामी घचघचाउने कुरा गर्छौँ भन्ने आशाका साथ तपाईँहरू पनि जहाँ ठाउँबाट हुनुहुन्छ भने आफ्नो लागि, अरूको लागि होइन, हामी सिटिइभिटीको विद्यार्थीहरू आत्मनिर्भर बन्नको लागि, आफ्नो लागि र आफ्नो आउने जेनेरेसनको लागि सिटिइभिटीलाई साँच्चीकै सुधार गर्नुपर्छ, यसले धेरै कुरा सुधार्नुपर्छ भन्ने उद्देश्यका साथ र भन्ने धारणाका साथ।